नेपालको राजनीतिमा एउटा यस्ता पात्र छन् जसलाई समर्थकले रणनीतिकार भन्छन् र विरोधीहरूले सत्ताको खेलाडी। ती पात्र हुन् नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड। देशको व्यवस्था अवस्था परिवर्तनका लागि र सर्वहारा जनताका लागि भन्दै 10 वर्ष जनयुद्ध गरे। जब तत्कालीन माओवादी र प्रचण्डको उदय भयो, भनिन्थ्यो अब प्रचण्ड युगको सुरुवात भयो। जब 2064 सालको संविधान सभाको पहिलो निर्वाचनमा तत्कालीन माओवादी देशकै पहिलो शक्ति बन्यो, त्यो परिणाम धेरैका लागि आश्चर्य थियो। 10 वर्ष लामो सशस्त्र द्वन्द्वपछि हतियार बोक्ने पार्टी संसदमै सबैभन्दा ठूलो शक्तिका रूपमा उदायो। त्यतिबेला धेरैले भने अब नेपालमा नयाँ राजनीतिक युगको सुरुवात भयो, तर त्यो आशा धेरै लामो टिकेन। 64मा पहिलो दल बनेको तत्कालीन माओवादी बिस्तारै तेस्रो हुँदै चौथोसम्म खुम्चिएको छ। जब 64मा सत्ताको स्वाद चाख्यो, त्यसपछि माओवादीले सिद्धान्त र विचारभन्दा बढी गठबन्धनकै सरकारमा टाँसिरहन रुचायो। त्यसले नै प्रचण्डको ओरालो यात्रा तय गर्यो। कहिले वाम गठबन्धन, कहिले लोकतान्त्रिक मोर्चा। राजनीतिमा यति धेरै गठबन्धन परिवर्तन गर्ने नेतामा प्रचण्ड उदाहरणको रूपमा लिइन्छन्। तर यही रणनीतिले प्रचण्डमाथि प्रश्न उठ्न थाल्यो, तत्कालीन माओवादीको वास्तविक विचार के हो? सिद्धान्त हराएको पार्टी, क्रान्ति, वर्ग सङ्घर्ष र समाज परिवर्तन। तर आजको प्रचण्ड तत्कालीन माओवादी तथा हालको नेकपा हेर्दा त्यो क्रान्तिकारी धार देखिँदैन। न त नयाँ वैचारिक बहस छ, न त स्पष्ट राजनीतिक दिशा। कहिले वामपन्थी त कहिले लोकतान्त्रिक मोर्चाका नाममा पार्टीको पहिचान कमजोर बनाउँदै गयो। तत्कालीन माओवादी खुला राजनीतिमा आए त प्रचण्ड तथा नेकपा माओवादीलाई हत्याराको पार्टी भनेर त्याग तथा आलोचना हुन थाल्यो। त्यसबाट बच्न भाद्र 23 र 24 गतेको आन्दोलन पश्चात प्रचण्डले 16 वाम घटकहरूलाई एकता गरेर पार्टीको नाम नै परिवर्तन गरे। त्यसपछि निर्वाचनमा होमिए प्रचण्ड, तर जस्तो प्रचण्डले सोचेका थिए तर त्यसको ठिक उल्टो भइदियो। नाम फेरियो तर राजनीतिक विश्वास भने फेरिएन। त्यसमा नयाँ शक्तिको उदय, यही खाली ठाउँमा नयाँ राजनीतिक शक्तिहरू उभिए। उदाहरणका लागि हुन् रवि लामिछाने र बालेन शाह नेतृत्वको रासोपा। युवा र असन्तुष्ट मतदाताको ठुलो हिस्सा अब नयाँ विकल्पतिर मोडिएको देखिन्छ। 64को शक्तिशाली प्रचण्ड हालको चौथो दलमा खुम्चिएका छन्। अझै प्रचण्ड सत्तामा सहकार्यका लागि रासोपासँग वार्ताका लागि प्रस्ताव गरिरहेका छन्। सत्ताको मोह लागेपछि प्रचण्ड ज्यान गए जाओस् तर सत्ता भने छोड्न रुचाउँदैनन्। तर प्रचण्डको आजको प्रमुख कमजोरी नै यही हो, सत्ता बाहिर पानी बिनाको माछा जस्तै हुन्छन्। दुई तिहाईको रासोपासँग सहकार्यका लागि वार्ता गर्न अझ प्रस्ताव गरिरहेका छन्।